हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, 2024 सिद्धिनलाई आज जम्मा एक दिन मात्रै बाँकी रहेको छ। भोलिबाट 2025 सुरु हुँदैछ र फिल्मी हिटको तर्फबाट 2025 नयाँ वर्षको सबैजनालाई शुभकामना दिन चाहन्छौँ। साथीहरु, 2024मा 50 देखि 70वटा नेपाली फिल्महरू प्रदर्शनमा आएका छन्। ती फिल्महरूमध्येमा कैयौँ फिल्महरू बक्स अफिसमा फ्लप साबित भयो भने कैयौँ फिल्महरूले बक्स अफिसमा तहल्का नै मचाएको छ। योभन्दा फरक नपर्ला कि 2024 नेपाली चलचित्र क्षेत्रको निम्ति निकै नै सुखदमय रहेको छ। यदि फिल्म राम्रो बन्यो भने एउटै फिल्मले 50 करोडभन्दा माथिको कलेक्सन गर्न सक्छ भन्ने कुरा पनि 2024मै हामीले थाहा पायौँ भने 2024मा 100 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन भएको छ। हुन त 2024मा रिलिज भएका फिल्महरूमध्ये लगभग 12देखि 15वटा फिल्मले मात्रै बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेको छ। त्यो मध्येमा आज हामी 2024मा सबैभन्दा बढी पैसा कमाउन सफल टप 10 फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। कुन कुन फिल्महरू 2024को टप 10को लिस्टमा पर्न सफल भयो त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नम्बर 10मा पर्न सफल भएको छ मेको 23 तारिक अर्थात् जेठको 10 गतेबाट प्रदर्शनमा आएको चलचित्र फर्की फर्की। साथीहरू, अनमोल केसी जसिता गुरुङ अभिनीत चलचित्र फर्की फर्की जेठको 10 गते बुद्ध जयन्तीको अवसर पारेर रिलिज गरिएको थियो। हुन त यो फिल्म सँगसँगै अर्को नेपाली फिल्म पुजार सार्की पनि प्रदर्शनमा आएको थियो। यी दुइटै फिल्म बीच बक्स अफिसमा निकै नै कडा टक्कर चलेको थियो। दुइटै फिल्म एकसाथ प्रदर्शनमा आएको कारणले गर्दाखेरि दुइटै फिल्मले बक्स अफिसमा निकै घाटा पनि बेहोर्नु परेको थियो। यी दुइटै फिल्महरूले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने थियो त्यति कलेक्सन गर्न भने सकेन। सुरुवातको समयमा फर्की फर्की फिल्म पुजार सार्कीमाथि हाबी भएको थियो, तर पुजार सार्कीको वर्ड अफ माउथ फैलिसकेपछि फर्की फर्की फिल्ममाथि पुजार सार्की हाबी हुन पुगेको थियो र बक्स अफिसको मामलामा पनि फर्की फर्कीको तुलनामा पुजार सार्कीले नै निकै धेरै कलेक्सन गरेको छ। हुन त फर्की फर्की फिल्मको निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। रिलिजको पहिलो दिन लगभग 40देखि 50 लाखको ओपनिङ गरेको यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग 5 करोड हाराहारीसम्म रहेको बुझिएको छ र फर्की फर्की फिल्मलाई 2024को हिटको लिस्टमा राखिएको छ र यो फिल्म 2024मा सबैभन्दा बढी पैसा कमाउने फिल्ममा टप 10मा पर्न सफल भएको छ। नम्बर 9मा छ मे 3 अर्थात् वैशाख 21 गतेबाट प्रदर्शनमा आएको चलचित्र मनसरा। दयाङ राई मिरुना मगर अभिनीत चलचित्र मनसरा वैशाखको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्मलाई जारी फिल्मको निर्देशक उपेन्द्र सुब्बाले डाइरेक्सन गरेका थिए, तर यो फिल्म जारी जतिको बक्स अफिसमा सफल भने चाहिँ हुन सकेन। मनसरा फिल्मले पहिलो दिन लगभग 40देखि 50 लाखको ओपनिङ गरेको थियो भने यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग 5 करोडभन्दा माथि रहेको छ र यो फिल्म 2024मा सबैभन्दा बढी पैसा कमाउने फिल्ममा 9 नम्बरमा पर्न सफल भएको छ। नम्बर 8मा छ सेप्टेम्बर 19मा अर्थात् असोजको 3 गतेबाट प्रदर्शनमा आएको चलचित्र खुस्मा। धीरज मगर, उपासना सिंह ठकुरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र खुस्मा असोजको 3 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। खुस्मा फिल्म बक्स अफिसमा सफल हुनुमा यो फिल्मको गीतको निकै ठुलो हात रहेको छ। यो फिल्मको रुकुमैको टा भन्ने गीत यति धेरै पपुलर भएको यो गीतको कारणले गर्दाखेरि पनि थुप्रै पब्लिकहरू यो फिल्म हेर्न हलसम्म पुगेका थिए र धीरज मगरको डुब्दै गरेको करियरलाई खुस्मा फिल्म बक्स अफिसमा सफल भइसकेपछि केही हदसम्म माथि भने पक्कै पनि उचालेको छ। लगभग 50 लाख हाराहारीको ओपनिङ गरेको यो फिल्मको लाइफ टाइम कलेक्सन 5.5 करोडको रहेको छ र यो फिल्म 2024मा सबैभन्दा बढी पैसा कमाउने फिल्ममा नम्बर 8मा पर्न सफल भएको छ। नम्बर 7मा छ जुलाईको 12 अर्थात् असारको 28 गतेबाट प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँ। वैशाखको 21मा दयाङ राई र मिरुना मगरको मनसरा प्रदर्शनमा आइसकेपछि 2 महिनापछि नै दयाङ राई र मिरुना मगरको असारको 28 गतेबाट घर ज्वाइँ फिल्म प्रदर्शनमा आएको थियो। दयाङ राई र मिरुना मगरको अरू फिल्महरू जसरी नै यो फिल्मलाई पनि पब्लिकहरूले निकै नै रुचाए र 50 लाखभन्दा माथिको ओपनिङ गरेको यो फिल्मले लाइफ टाइम कलेक्सन 6 करोड हाराहारी गरेको छ र यो फिल्म 2024को सबैभन्दा बढी पैसा कमाउने फिल्ममा 7 नम्बरमा पर्न सफल भएको छ। नम्बर 6मा रहेको छ मेको 23 अर्थात् जेठको 10 गतेबाट प्रदर्शनमा आएको चलचित्र पुजार सार्की। पल्सा, प्रदीप खड्का, आर्यन सिग्देल जस्तो मल्टिस्टारहरूले भरिएको चलचित्र पुजार सार्की जेठको 10 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। मैले अघि तपाईँहरूलाई फर्की फर्कीकै भिडियोमा भनेको थिएँ कि यो फिल्म सँगसँगै फर्की फर्की पनि एकसाथ बक्स अफिसमा प्रदर्शन भएको थियो। पुजार सार्की फिल्मलाई पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स मिलेको थियो। विशेष गरी प्रदीप खड्काको अभिनयको निकै नै तारिफ भएको थियो। प्रदीप खड्काको अभिनयले आर्यन सिग्देल र पल शाह जस्तो कलाकारहरूलाई पनि छायामा पारेको थियो। 50देखि लिएर 70 लाख हाराहारीको ओपनिङ गरेको यो फिल्मले लाइफ टाइम कलेक्सन 7 करोड हाराहारीमा गरेको छ। यदि यो फिल्म फर्की फर्कीसँग बक्स अफिसमा क्लास नभइदिएको भए यो फिल्मको लाइफ टाइम कलेक्सन 10 करोडभन्दा माथि जाने सम्भावना देखिएको थियो, तर फर्की फर्कीसँग बक्स अफिसमा क्लास भएको कारणले गर्दाखेरि फर्की फर्की र पूजा सार्कीलाई नै बक्स अफिसमा निकै नै असर परेको थियो। पूजा सार्की फिल्मले लाइफ टाइम कलेक्सन लगभग 7 करोड हाराहारीको गर्दै 2024मा सबैभन्दा बढी पैसा कमाउने फिल्ममा छैठौँ नम्बरमा पर्न सफल भएको छ। नम्बर 5मा रहेको छ अप्रिल 27 अर्थात् वैशाखको 14 गतेबाट प्रदर्शनमा आएको चलचित्र बोक्सीको घर। के के अधिकारी अभिनीत चलचित्र बोक्सीको घरले सबैजनालाई अचम्ममा पार्यो भन्दा फरक नपर्ला। एउटा भनाइ छ नि, नपत्याउने खोलाले बगाउँछ भने जसरी नै त्यतिखेरको समयमा बक्स अफिसमा बोक्सीको घरले बक्स अफिसलाई बगाएको थियो।
खुस्मा फिल्मलाई जसरी नै बोक्सीको घरलाई पनि बक्स अफिसमा चल्नको निम्ति यो फिल्मको गीतले निकै नै सहायता गर्यो भन्दा फरक नपर्ला। बोक्सीको घरको बुझिन मैले बुझाइदेऊ कसैले भन्ने गीत यति धेरै पपुलर भयो कि यही गीतको कारणले गर्दाखेरि पनि थुप्रै पब्लिकहरू यो फिल्म हेर्न हलसम्म आएका थिए। बोक्सीको कुप्रथाको कथावस्तुमा आधारित यो फिल्मलाई पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स पनि मिलेको थियो। यदि कथावस्तु राम्रो भयो भने थोरै लगानीमा पनि बक्स अफिसमा बम्पर कलेक्सन गर्न सक्छ भन्ने कुरा बोक्सीको घरले यो वर्ष प्रुभ नै गरिदिएको छ। अब 80 लाखदेखि लिएर 1 करोड हाराहारीको बजेटमा बनेको यो फिल्मले 50 लाखभन्दा माथिको ओपनिङ गरेको थियो, तर यो फिल्मको लाइफ टाइम कलेक्सन 10 करोडभन्दा माथि रहेको छ। बोक्सीको घर फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भएको थियो र यो फिल्म 2024 को सबैभन्दा बढी पैसा कमाउने फिल्ममा नम्बर 5 मा पर्न सफल भएको छ। नम्बर 4 मा पर्न सफल भएको छ नेपाली वर्ष अनुसार गएको वर्ष, तर इङ्ग्लिसको वर्षको अनुसार मार्चको 22 तारिक अर्थात् गएको वर्ष चैतको 9 गतेबाट प्रदर्शनमा आएको चलचित्र महाजात्रा। विपिन कार्की, हरिवंश आचार्य, वर्षा राउत, रविन्द्र झा, रविन्द्र सिंह बानिया आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र महाजात्रा गएको वर्ष चैतको 9 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म जात्रा फिल्मको तेस्रो पार्ट रहेको छ। त्योभन्दा अगाडि जात्रा र जात्रा जात्रा फिल्मले पनि बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्दै सुपरहिट साबित भएको थियो र जात्रा फिल्मको तेस्रो पार्ट महाजात्रालाई पनि पब्लिकहरूले निकै नै मन पराएका थिए। यो फिल्मलाई वर्ड अफ माउथ पनि निकै नै पोजिटिभ आएको थियो र यो फिल्मको ओपनिङ नै 1 करोड 23 लाखको भएको थियो। र यो फिल्मले लाइफ टाइम कलेक्सन लगभग 16 करोड हाराहारीको गर्दै 2024 को फोर्थ हाइएस्ट क्रसिङ फिल्म बन्न सफल भएको छ। चर्चा गर्न गइरहेका छौँ 2024 को टप 3 फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा। नम्बर 3 मा पर्न सफल भएको छ अक्टोबर 10 अर्थात् असोजको 24 गतेबाट प्रदर्शनमा आएको चलचित्र छक्का पन्जा 5। यो फिल्म छक्का पन्जा सिरिजको पाँचौं पार्ट हो, जुन पार्टले पनि बक्स अफिसमा गजबको कलेक्सन गर्यो भन्दा फरक नपर्ला। हुन त यो फिल्म सँगसँगै अर्को नेपाली फिल्म बाह्र गाउँ पनि एकसाथ बक्स अफिसमा प्रदर्शन भएको थियो। दसैँको अवसर पारेर रिलिज गरिएको यो फिल्मले 1 करोड 90 लाखको ओपनिङ गर्दै लाइफ टाइम कलेक्सन लगभग 19 करोड हाराहारीको गर्न सफल भएको छ र यो फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भएको छ र यो फिल्म 2024 को थर्ड हाइएस्ट क्रसिङ फिल्म बनेको छ। नम्बर 2 मा पर्न सफल भएको छ अक्टोबर 10 अर्थात् असोजको 24 गतेबाटै प्रदर्शनमा आएको अर्को चलचित्र बाह्र गाउँ। विराज भट्ट, समीर भट्ट, सनिसा भट्टराई, मुरलीधर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बाह्र गाउँ पनि असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। मैले योभन्दा अगाडिको भिडियोमै तपाईँहरूलाई भनेको थिएँ कि यो फिल्म सँगसँगै छक्का पन्जा 5 र ज्वाइँ साहब पनि प्रदर्शनमा आएको थियो। विराज भट्टका छोरा समीर भट्टले यही फिल्मबाट नेपाली चलचित्र क्षेत्रमा नायकको रूपमा डेब्यू गरेका छन्। समीर भट्टको डेब्यू यस्तो बवाल भयो कि यतिखेर उनलाई भविष्यको एक्सन स्टार भनेर धेरैले भनिरहेका छन्। साथीहरू, बाह्र गाउँ फिल्मलाई वर्ड अफ माउथ त मिक्स मिलेको थियो, तर यो फिल्मको क्रेज यस्तो धेरै बढ्यो कि यो फिल्मले अहिलेसम्म कोहीसँग नहारेको फिल्म छक्का पन्जा 5लाई पनि बक्स अफिसको मामलामा निकै नै पछाडि छोडेको छ। लगभग 80 लाखदेखि लिएर 1 करोड हाराहारीको ओपनिङ गरेको यो फिल्मले लाइफ टाइम कलेक्सन 25 करोडभन्दा माथिको गर्दै 2024 को सेकेन्ड हाइएस्ट क्रसिङ फिल्म बन्न सफल भएको छ। चर्चा गर्न गइरहेका छौँ 2024 को मात्रै नभइकन नेपाली चलचित्र क्षेत्रको इतिहासमै सबैभन्दा बढी पैसा कमाउने फिल्म, जुन अक्टोबर 31 अर्थात् कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। त्यो फिल्म हो पूर्णबहादुरको सारङ्गी। विजय बराल, अञ्जना बराइली, प्रकाश सपुत, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ र तपाईँहरूलाई जानकारी गरौँ, अझै पनि यो फिल्म नेपाल अधिराज्यभरि 25देखि 30वटा हलहरूमा प्रदर्शन भइरहेको छ। यो फिल्मले बक्स अफिसको मामलामा धेरै रेकर्डहरू बनाइसकेको छ। त्यति मात्र नभइकन यो फिल्मले बक्स अफिसमा 51 दिन पार गरिसकेको छ र नेपाली चलचित्र क्षेत्रको इतिहासमा सबैभन्दा बढी हलहरूमा 51 दिन मनाउने फिल्ममा पूर्णबहादुरको सारङ्गी बनिसकेको छ। यो फिल्मले नेपाल अधिराज्यभरिको 34वटा हलहरूमा 51 दिन मनाएको छ। तपाईँहरूलाई जानकारी गरौँ, 2024मा 100 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन भएको छ, जुन कलेक्सनहरूको आधी कलेक्सन त पूर्णबहादुरको सारङ्गीले नै गरेको छ। यो फिल्मको रेकर्डको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हलहरूमा सबैभन्दा बढी सोज पाउनेमा पनि रेकर्ड बनाइसकेको छ। यो फिल्मले 98वटा हलहरूमा 470 भन्दा बढी सोज पाउँदै एउटा नयाँ कृतिमान कायम गरेको थियो र रिलिज भएको दशौँ दिन यो फिल्मले 3 करोड 91 लाखको ग्रस कलेक्सन गर्दै रिलिज भएको कुनै पनि दिनमा सबैभन्दा बढी पैसा कमाउने फिल्ममा पूर्णबहादुरको सारङ्गीले आफ्नो नाम लेखाइसकेको छ। त्यति मात्र नभइकन यो फिल्मले नेपालमा पहिलोचोटि 30 करोड, 40 करोड र 50 करोड क्रस गर्ने फिल्ममा पनि आफ्नो नाम लेखाइसकेको छ। अहिलेसम्ममा यो फिल्मले 50 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र यो फिल्म नेपालको इतिहासकै सबैभन्दा बिगेस्ट ब्लकबस्टर फिल्म साबित भएको छ र 2024 को पनि हाइएस्ट क्रसिङ फिल्म बनेको छ। साथीहरू, यो त थियो 2024मा सबैभन्दा बढी पैसा कमाउने टप 10 नेपाली फिल्महरू।
तपाईँहरूले यी टप 10 फिल्महरूमध्येमा कुन कुन फिल्म हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र 2024को कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।